उसको हात माग्ने कुरा हो मेरो भाइ।
कहाँ त्यस्तो हुन्छ? दाइको त बिहे भएको छैन, बहिनीको।
बहिनीले अब मेरो भाइलाई दाइलाई पठाउनु भनेर त म आएको। कस्तो अब दुईजनाको मन मिलेपछि कस्तो हुन्छ त?
मन मिलेर मात्रै हुँदैन।
अब हामी मिल्नु पर्यो नि त।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे?
ओ,
के गिफ्ट आएर? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु, आशिकी छ, हाम्रो मोटु भाइ कता गयो? ए मोटु भाइ होइन। हामी यस्तो रमाइलो ठाउँमा आइपुगेको छौँ, फापरबारी हेटौँडा कटेर, हेटौँडाबाट टाढै रहेछ है। हामी काठमाडौँबाट बिहान 3 बजे हिँड्यौँ, ठ्याक्क 3 घन्टामा 6 बजे हामी हेटौँडा आइपुग्यौँ। त्यहाँ अनि नास्ता खाएर ठ्याक्कै यहाँ फापरबारीको यो खोला रहेछ यो होइन, यहाँनिर आइपुगेको छौँ। तर मोटु होइन, यो बर्खामा चाहिँ यो ठाउँ गाह्रो हुन्छ होला। किनभने यो उतापट्टि एउटा खोला छ होइन, यो नि एउटा खोला, दुईवटा खोला पार गर्नु पर्दो रहेछ होइन। हुस्सु डम्म छ है होइन, यस्तो छ यो रमाइलो गाउँ। हामी आइपुगेको छौँ मनसँग मन जोड्नको लागि। साथीले पठाउनु भएको सरप्राइजको प्याकेज साथीको लागि, अनि आज परेको जन्मदिनको लागि पठाउनु भएको हाम्रो प्याकेज। अब साथीको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। हामी सिधा फापरबारीबाट आशिकी चाहिँ एक नम्बर हान्न ऊ त्यहाँ उता कुना च्याप्दै गयो त्यो है। अनि मोटु भाइ र म छौँ, आशिकी छौँ। नेपालको जुनसुकै कुनामा पनि हामी पुग्छौँ सरप्राइज दिनको लागि, मनसँग मन जोड्नको लागि। जसको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ 9856020181, Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। आजको कथावस्तु के हुन्छ होइन, होइन मोटु, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै कुनै पनि टपिकमा तपाईँ सरप्राइज दिएको हेर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, कमेन्टमा मात्रै लेखिदिनु होला, त्यो टपिकमा हामी डड्याममा सरप्राइज दिन्छौँ। आँखाले गाह्रो भइरहेको छ है, अब हिँडिरहेछौँ, कुदिरहेछौँ, यहाँ सकेर फेरि बागलुङ कुद्नु छ होइन। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुनामा पनि पुग्न तयार छौँ हामी। ल अब यो साथीको मायाको पोको लिएर निस्क्यौँ हामी यहाँबाट अलि अगाडि टक्क लाएर फापरबारी होइन, त्यहाँ पुगेर झड्याम्म सरप्राइज हामी दिन्छौँ। ल उताबाट ट्र्याक्टर आयो। ट्र्याक्टर ढुङ्गा लिन गयो ल होइन। कस्तो रमाइलो है, मजा लाग्ने ठाउँ है। ल यसरी ट्र्याक्टरमा ढुङ्गा बोकेको को को साथीहरूलाई याद आयो पहिला है? कति रमाइलो हुन्थ्यो, खन्द्राङ खन्द्राङ गरेर ढुङ्गा ड्याङ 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 हालेर होइन, यस्तो मजा आउँथ्यो। यो पल को कोलाई याद आयो? ल हात उठाउनु होला। हामी चाहिँ जाँदैछौँ फापरबारी सरप्राइज मनसँग मन जोड्नको लागि।
रमाइलो छ यो ठाउँ, हुस्सुले डम्म छ होइन त आशी? कस्तो होला आजको? सरप्राइज कस्तो होला भनेको? तर म हिँडेको त भवालै हुन्थ्यो, भवालै होला है, के के होला यस्तो। ल यतातिरको साथीहरू को को हुनुहुन्छ विदेशमा, तपाईँको ठाउँ पनि आइपुगे है मनसँग मन जोड्नको लागि फापरबारी। ए आहा, घर कस्तो मजाको। ओइ मकैको सिजन आमा हो। ल ए ल तपाईँको ठाउँ तपाईँले छोडेर जाँदाखेरि कस्तो थियो, अहिले यस्तो भइरहेको छ, हेर्नु होला। गजब मजाको। ल टक्क लाएर पिच रोड कटेर हामी अफ रोड छिरेर जाँदैछौँ मनसँग मन जोड्नको लागि फापरबारी, साथीको माया साथीको लागि। ट्याक्क अब केही बेरमा हामी त्यहाँ पुग्छौँ। त्यहाँ पुगिसकेपछि मनसँग मन जोड्छौँ। नेपालभरि नै पुगेको हुन्छौँ हामी सरप्राइजको लागि। टाइटल नै छ मनसँग मन जोड्दै भनेर। विदेशमा बस्ने आफ्नो मान्छेले नेपालमा बस्ने आफ्नो मान्छेको विशेष दिन मात्रै याद गर्नु पनि धेरै ठुलो मायने राख्छ, जुन हामीले लभ इमोसन मुमेन्ट्स कैद गरेर तपाईँलाई देखाइरहेको अवस्थामा हेरिरहनु भएको नै छ तपाईँहरूले है। सम्झना नै ठुलो कुरो रहन्छ, सम्झनु नै ठुलो कुरो मानिन्छ। विदेशमा यति बिजी लाइफ हुन्छ होइन, त्यो व्यस्तताको बावजुद पनि आफ्नो मान्छेको विशेष दिन याद गरेर हामीलाई माध्यम बनाएर पठाउनु हुने तपाईँ सम्पूर्णलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ जतिले हामीलाई माध्यम बनाउनु भएको छ उहाँहरू सबैलाई सबैप्रति आभारी छु। ल अब यो खोला यस्तो बगर है, बर्खामा यस्तै हो। अब हामी पुग्न लाग्यौँ लोकेसन, त्यहाँ पुगेर मनसँग मन जोड्छौँ। सम्झन सक्नुहुन्छ हामीलाई सरप्राइज दिनको लागि, हामी जहाँ पनि पुग्छौँ लभ इमोसन मोमेन्ट्स कैद गरेर तपाईँलाई हामी दिनेछौँ। सम्झनाको लागि गर्ने हो एउटा घरमा एकचोटि सरप्राइज होइन, जुन जिन्दगीभर याद रहोस् होइन, त्यसको लागि गरिन्छ हामीले काम। ल अब लोकेसन पुग्न लाग्यौँ, त्यसपछि हाम्रो फिल्म स्टार्ट गर्छौँ होइन त मटु भाइ? ल लोकेसन आइपुग्यौँ हामी होइन, यहीँ राख्ने केही हुन्न। लोकेसन आइपुग्यौँ। अब आशिकी र म चट्ट लाएर रेडी भइरहेछौँ। रुकु भाइ बा दुलार साबु त झरिसक्यो होइन, त्यही अब हेरौँ। यो कडै छ है, तेरो घर हुन्न नि त फेरि। दाइ हुनुहुन्छ? ए उहाँ चाहिँ मम्मी।
बबी
ए हजुर हजुर। खास बहिनीले केही भनेको थियो
त्यस्तो त केही पनि भनेको छैन।
हो? भनेन?
दाइ चाहिँ आउँदै हुनुहुन्छ।
खास उसको कुरा गर्नलाई हो कि
के कुरा हो
भनेनौ मेरो भाइसँग कुरा दाइलाई?
किन
उसको हात माग्ने कुरा हो मेरो भाइ।
कहाँ त्यस्तो हुन्छ? दाइको त बिहे भएको छैन, बहिनीको यहाँ त्यस्तो नसोच्नु।
बहिनीले अब मेरो भाइलाई दाइलाई पठाउनु भनेर त म आएको।
होइन, त्यस्तो हुँदैन।
कस्तो अब दुईजनाको मन मिलेपछि कस्तो हुन्छ त?
मन मिलेर मात्रै हुँदैन नि त।
अब हामी मिल्नु पर्यो नि त।
हामी मिल्न त अलिकति गाह्रै भयो।
किन?
किन भन्दाखेरि अब उसको लाइफ पनि अब उसको लाइफ हो नि त।
उसको लाइफ त
उसको लाइफ हो अहिले।
उसको लाइफ त हामी लगेर नि बनाउँछौँ नि।
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अगाडि दाइले बिहे गर्नुपर्छ अनि बल्ल बहिनीले बिहे गर्ने।
किन?
मैले तपाईँले देखेको छ क्या।
केमा?
यसो अब मैले देखेको छ, तपाईँ पुरा भाइरल छ फेसबुकतिर। भेटेर खुसी लाग्यो तपाईँसँग।
मलाई खुसी होइन, पुरा
तपाईँले त साँच्ची हो क्या, तपाईँले मैले देखेको छ क्या, तपाईँले यस्तै यस्तै भिडियोहरू बनाउँछ क्या।
देख्नुभयो होला होइन, देख्नुभयो होला होइन। म किन आएँ त नि यहाँ?
त्यो कुरा चाहिँ थाहा छैन किन आउनुभयो भनेर।
उसको कुरा गर्न आएँ त।
त्यस्तो हुँदैन।
कस्तो हुन्छ त? कस्तो हुन्छ त नि?
के तपाईँ के कुरा गर्दैछ?
हो कि होइन? नत्र किन आएँ त नि म?
रितु त ठिक रे।
भन न तिमी।
क्यासी हेटाउँदै।
मसँग कुनै पनि आइडिया छैन। अब उसले के भन्छ।
होइन, मलाई देख्नुभयो होला, त्यो फरक पाटो भयो होइन। भन न। दाइ देखेर डरायो।
ताम्मा भने पठाएको।
के माग्नु त अन्त?
1,55,000।
अलमलमा छु म त।
के गर्ने?
अब के गर्ने त बहिनीले, अब के गर्ने त तिमी अब?
तपाईँहरूको चाहिँ पहिला दाइले बिहा गर्नुपर्छ।
हाम्रो चाहिँ अब हुन्छ, जसले बिहे गर्दा पनि हुन्छ।
अनि अघि त दाइले बिहे दाइको बिहे भएको छैन भने।
बहिनी अब उसले डिसाइड गर्नुपर्छ नि त होइन, के गर्दा कस्तो हुन्छ। अहिले खुसी भएको छ त पछि पनि खुसी हुनुपर्छ।
हो।
सुरुवातमा तितो, सुरुवातमा मिठो पछाडि तितो भएको त राम्रो होइन नि त। बरु अगाडि
त्यो त हामी लगेपछि त मिठो बनाइहाल्छौँ नि बहिनी। अब जस्तै अब तपाईँको बहिनी भयो, तपाईँको बहिनी जस्तै मेरो भाइसँग पनि बहिनी बनाउला,
बोलीले भनेको जस्तो हुँदैन व्यवहारिकमा पनि।
कागजै गरिदिउँला नि त।
कागज किन गर्नु, जग्गा जमिन हो त यार, मेरो बहिनी यार, के गर्नु यार।
अनि बोलीले हुँदैन भन्नुहुन्छ अनि यार विश्वास दिलाउनलाई के गर्नु पर्यो त नि भन्ने कुरा हो।
विश्वास भनेको एउटा महसुस गर्न सक्नुपर्छ होइन। विश्वास कसरी दिलाउनु पर्छ, कसैले पनि दिलाउन सक्दैन। म उसलाई माया गर्छु, यति माया गर्छु भनेर उसलाई हामीले देखाउन सक्छौँ। विश्वास कसरी दिलाउँछ, एउटा महसुस गर्नुपर्छ।
तपाईँले चाहिँ बहिनीलाई कति माया गर्नुहुन्छ त?
उसलाई त धेरै गर्छ।
अनि तपाईँले धेरै गर्छ भने उसलाई विश्वास हुन्छ त?
उसलाई त विश्वास हुँदैन होला सायद अहिले।
अनि
माया चाहिँ धेरै गर्छ बहिनी, मेरो बहिनी हो होइन, एकदम एक्ली बहिनी हो, एकदम माया लाग्छ मलाई चाहिँ।
के गर्ने त ल भन।
बहिनीले जे भन्नुहुन्छ त्यही हो। अब के भन्छ उसले, अब उसको मनसाय अब के कस्तो छ।
के भन्छौ त तिमी? दाइले त यति माया गर्दो रहेछ।
के गर्छ जनता जान्न चाहनु।
अँ जान त ऋषि धमलाजी अहिले भोट माग्दै हिँड्नुभएको छ नि त होइन? के गर्ने ल? अब दाइले बहिनीलाई, बहिनीले दाइलाई, आमालाई चाहिँ कोहीले वास्तै गर्दैन त के हो? तपाईँले भनिदिनु त के गर्ने?
मेरो बाबु पनि हुनुहुन्छ।
अब फेरि ड्याडी।
सर नमस्कार।
नमस्कार हजुर।
बिहानै पाल्नु भएको छ?
हजुर। अब पो रमाइलो होला। उसको कुरा गर्न लागेको।
ए भन्नुहोस् न सर।
Thank you.
मेरो भाइसँग लभ परेको हो अनि हात माग्न आएको।
ए त्यो भनेको आफ्नो
स्वतन्त्रको कुरा, आफ्नो विचारको कुरा हो। अब मेरो अब दुईटा छोरा एउटा छोरी छन्, आफ्नो खुसीबाट राजी खुसी भए त्यो मलाई भन्नु पनि पर्दैन, केही पनि कुरो गर्नु पर्दैन होइन।
कस्तो गजब,
मेरो लागि मन मिल्नुपर्छ सबैभन्दा, त्यही हो।
ल बाबाट पास।
अब
दाइ र मम्मीको कुरा।
मन त मिल्नु पर्यो नि होइन।
ल बाबाट त सिद्धियो अब।
केटा
केटा देखाउँछु,
केटा देखाउनु बाँकी छ।
केटा अहिले देखाउँछ,
केटा देखाउँछु।
पहिल्यै सुरुमा त कहाँ केटा देखाउँछ?
त्यही त, पहिला त लमी आउनु पर्यो नि।
कुरा गर्नु पर्यो। यिनीहरू हो लमी त।
केटा चाहिँ खोइ त भन्छ त, के हो?
के गर्ने त अब? ल मम्मी,
मम्मी र भाइको दाइको कुरा,
दाइको कुरा अब बाबाबाट क्लियर कट।
उनीहरू मिलेपछि त
यता पनि पास ल। ल दाइ,
अब बुवाबाटै अब सबै कुरा भइसकेपछि छोराले के गर्नु सक्छ?
दिइसक्यो। छोरी दिइसक्यो।
ल केटा हेरौँ न त।
केटा पनि छ है, हेर्नुपर्छ हामीले।
ज्वाइँ हेर्ने, हेर्ने आउनुहोस्, ज्वाइँ हेर्ने। हजुर ज्वाइँ गाडीभित्र। क्या? ल ज्वाइँ हेर्नुहोस्। Many many happy returns of the day.
अब thank you,
जन्मदिनको धेरै धेरै शुभकामना होइन।
Thank you so much. हजुर
कसले हो?
मलाई थाहा छैन।
थाहा छैन? एक्स फेरि एकछिन रमाइलो।
ठिक छ, thank you, thank you so much.
कसलाई thank you भन्ने अब?
पवित्र
को?
अब माया गर्ने मान्छे हो होइन। Thank you so much. ठिक छ।
बुवालाई थाहा थियो?
मलाई थाहा थिएन।
थाहा थिएन? हुनेवाला अब साथी होइन, कस्तो लाग्यो सरप्राइज? ल जन्मदिनको धेरै धेरै शुभकामना। ल बहिनी लिइदियो केही बुके खोइ, दुई चार शब्द मिठो दिनु न साथीलाई।
हजुर
साथीलाई दुई चार शब्द मिठो दिनु न।
अब मैले अब के, म त निशब्द छु अब।
निशब्द अब है।
Thank you.
Valentine day सँगसँगै होइन, जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर Thank you.
हामी पोखरा, पोखराबाट काठमाडौँ हुँदै यहाँ आएको, अब फेरि बागलुङ।
अब मैले तपाईँ प्रायः जस्तो तपाईँको भिडियो देखिरहेको हुन्छु क्या।
हो हो।
ठिक छ, मैले एक्सपेक्ट पनि गरेको थिइनँ लाइफमा होइन
है,
अलिकति सोचाइ पनि थिएन यतिसम्म हुन्छ भनेर।
यो नसोचेको चिज नै सरप्राइज हो।
जीवनमा जे कुरा सोचेको हुँदैन त्यही कुरा अगाडि आउँदो रहेछ।
त्यही कुरो अगाडि आउँछ।
ठिक छ, thank you.
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
हस् बुवा, लाग्छु। ल बहिनी thank you तिमीलाई है। ट्याक्क।
सर एकछिन बसौँ न।
होइन हामी बागलुङ पुग्नु छ फेरि यहाँबाट, त्यही भएर। मम्मी ल नमस्कार, लाग्छौँ है। धन्नै लिएर जानु लाग्थेँ है। ठाउँ रमाइलो रहेछ यता, तर यता बर्खामा चाहिँ गाह्रो होला है।
यताको
एकदम मलाई नि खुसी लाग्यो।
धेरै धेरै खुसी लाग्यो।
दाजुभाइ जस्तो देख्नुहुन्छ त, बाउ छोरा जस्तो देख्नुहुन्न त।
जेठा छोरा, कान्छा छोरा 12 पढ्दैछ।
भर्खर यङ बाबा है। बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ होला यो ठाउँ, त्यो खोलाले त्यस्तो लाग्यो क्या हामीलाई चाहिँ अहिले आउँदाखेरि।
खोलाले बर्खामा चाहिँ हल्का त्यो पानी परिसकेपछि माथिबाट।
हजुर ल जे होस्, रमाइलो ठाउँ आउने मौका पायौँ, खुसी लाग्यो। Happy birthday.
एकदम धन्यवाद छ।
हस् हस्, हस्, thank you.
टिमलाई नै एकदम धन्यवाद।
हस् ल बहिनी, बाई बाई। हस् ल लाग्छु। हस् ल हामी चाहिँ फापरबारी राईगाउँ होइन, यहाँ गएर सरप्राइज गऱ्यौँ। तपाईँको बाटो चाहिँ यस्तो, यो बाटो सिधा कच्ची बाटो गयो भने चाहिँ राईगाउँ फापरबारी, अनि यताबाट गयो भने चाहिँ सिन्धुली भिमान निक्लिने ठाउँ रहेछ। ठाउँ चाहिँ एकदम मजाको गजब लाग्यो, यस्तो रमाइलो होइन। यो बाटो हामी एक दुईचोटि सिन्धुली चाहिँ निस्केको थियौँ, तर फापरबारी चाहिँ गएको थिएन। हामी फर्स्ट टाइम गयौँ आज मनसँग मन जोड्नको लागि। अनि बहिनीसँग कस्तो भयो भने अचानक दाइ सबै फ्यामिली त्यहीँ भेटियो होइन, अनि त्यो चाहिँ हामीलाई थाहा थिएन, अनि बहिनीलाई चाहिँ थाहा थियो। अनि के भयो भन्दाखेरि झ्यापझुप झ्यापझुप त्यो सडनली एउटा स्टोरी क्रिएट गर्नु पर्यो होइन आशिके?
उठेर उठ्यौ अरे
हो र। अनि के अरे हाम्रो बाबा छोरा कस्तो यङ के भर्खरको होइन, भर्खरको दाजुभाइ जस्तो। अनि बाबाको ट्याक्क डिसिजन के सिद्धियो, दुईजनाको मन मिल्छ भने ओके, मलाई केही छैन, आमा पनि ओके।
अहिले लाग्ने भने नि होइन।
दाइ चाहिँ एकछिन टेढिन खोजेको थिएँ होइन, कहाँ हुन्छ दाइको बिहा होइन भन्दै थियो होइन, तर ठिक छ। अनि भाइले भिडियो त हेर्दो रहेछ, यसो हामीले झुक्काउन त झुक्कायौँ होइन। अनि जे होस् राम्रै लाग्यो। पछि परिवार गजबकै रहेछ, दुईवटा छोरा एउटा छोरी। दाइले चाहिँ बहिनीलाई चाहिँ एकदम माया चाहिँ गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन। जे होस् खुसी लाग्यो। दाइ यो ठाउँ कुन हो नि?
ठाउँ त खै
5? हजुर
बागमती गाउँपालिका 4 नम्बर वडा।
हजुर, मकवानपुर। भनेपछि यो चाहिँ सिन्धुली र हेटौँडाको बिचमा पऱ्यो क्या?
सिन्धुली र मकवानपुरको सिमाना भनौँ न, बागमती
ए ए भन्छ अब उता पुल कटेपछि सिन्धुली, यता मकवानपुर।
पुलले सिमाना हो।
हजुर हजुर, ल एकदम खुसी लाग्यो। चुनाव कतिको लागेको छ त? गाउँघरतिर त झन् बढी लाग्छ त चुनाव। योपालि सुनसान छ। हस् ल दाइ, हस् ल है, योपालि सुनसान छ अरे मकवानपुरमा चुनाव। ठिक छ, अब हामी मनसँग मन जोडेर फर्किन लाग्यौँ। अनि राम्रो परिवार उहाँहरूको चाहिँ, अब दाई आमा बाबा भाइ चाहिँ भेटिएन, भाइलाई पनि थाहा थियो। भाइले चाहिँ दाइ म कलेज जान्छु त्यति बेला भन्ने कुरा गरिराखेको थियो, त्यो भएर भाइ चाहिँ भेटिएन। अरू सबै भेट्ने मौका चाहिँ पायौँ। अनि दाइ चाहिँ अनएक्सपेक्टेड होइन, त्यो सोच्दै नसोचेको चिज आएर चाहिँ एकदम खुसी चाहिँ हुनुभयो लास्टमा होइन। यो साथीको माया साथीको लागि रहेको थियो। कस्तो लाग्यो तपाईँलाई यो सरप्राइज? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी मकवानपुरबाट मोटे भाइ, म, आशिकी तिनजना बिदा माग्छौँ। Bye bye.